देवेन्द्र सरको हुनेलाई अनुहार खसीहरू घाँसले पुरा मातेर दुधिलोहरू यहाँभरि उछिटिरहेछ। दुधिलो घाँसै नखाने भइरहेछ यिनीहरूले। एकदम मिठासे भइरहेछ। बाख्रा सबै यता हेरिरहेछ, घाँसले पुरा मातिरहेछ यिनीहरू। ओइ छोटे छोटे, यो घाँस काट्ने घाँस कटुवे। त्यति घाँस दियो भने यिनीहरूले काटिहाल्ने। अब यो दिन अघि मैले चुटाइदिएको थिएँ बाटोमा आउँदा, खाँदैन त, मजाले काट्छ त यिनीहरूले त घाँस। मातेकोलाई घाँसै नदिए यिनीहरूलाई एक दुई दिन जस्तो भोक भोकै राख्नुपर्ने छ भने मात्रै घाँस मजाले खान्छ जस्तो छ। साह्रै मिठा भएको छ। दुधिलो घाँसहरू त पुरा काट्दो रहेछ यसले। यस्तो छ है देवेन्द्र सरको घाँस नखाने एकदम। अब यही दुधिलो घाँस पनि खाइदिनु अब हो, काट्दो मात्रै रहेछ यसले, काट्दो रहेछ, खाँदैन यसले, फाल्छ अब। अनि यस्तो मात्रै गरेर त कहाँ अनि बलियो हुन्छ त्यो। र काटेर घाँस खानु नजाने रहेछ यिनीहरू, यति खेर लाने रहेछ घाँसहरू। भोक भोकै राख्नुपर्ने खालको बाख्राहरू देख्यौँ मलाई त। दुई चार दिन जस्तो भोक भोकै राखेँ, त्यहाँदेखि चाहिँ मजाले खुवाउनु पर्ने छ। भोकले पुरा चुरमुर गरे जस्तो देखिन्छ, तर घाँसै नखाने। ल कसले कति घाँस खाँदो रहेछ हेर्छु म। सुँग्दो मात्रै रहेछ दिमाग। घाँस खाँदो रहेछ यसले, खैरेले चाहिँ। ल कति खाँदैछ हेर्छु। यसले पनि खासै जिउ माउ त उल्टो काट्ने खालको छ यत्रो। हेर यो कति खाँदो रहेछ। ओ घाँसले मातेको मात्रै रहेछ। ल यसले मजाले खाला जस्तो छ।